हेलो, जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशूको नाममा धेरै धेरै शुभकामना। आज पनि म यो प्रेरितको अधिकार शीर्षकको दोस्रो भाग लिएर यहाँहरूको सामु उपस्थित भएको छु। यसरी तपाईँहरूको सामु परमेश्वरको वचन लिएर आउनु पाउनु मेरो लागि आशिष र आदरको कुरा सम्झन्छु। म आशा गर्दछु तपाईँहरूले बुझिरहनु भएको छ र जसरी तपाईँले घरिघरि त्यसलाई दोहोऱ्याएर सुन्नुभएको छ त्यसले तपाईँलाई धेरै नै सहायता पुर्याइरहेको छ र एउटा महिमादेखि अर्को महिमामा जानको लागि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ। हुन्छ, म आजको शीर्षकतर्फ जानेछु। स्थानीय मण्डलीमा अनुशासन लगाउने तथा नीति निर्धारण गर्ने सम्पूर्ण काम स्थानीय मण्डलीकै, खास गरेर एल्डर तथा अगुवाहरूको मण्डलीको हरेक दिनको कार्यप्रणालीमाथि वरिष्ठ र कनिष्ठ अगुवाहरूले नै ध्यानपूर्वक अवलोकन गर्नुपर्दछ, ताकि उनीहरू मण्डलीलाई पिताको अनुग्रह र येशूको अधिकारमा स्थापित गर्न सकुन्। तर यी अगुवाहरू हर तरहले प्रेरितहरूप्रति जवाफदेही हुनुपर्दछ। प्रेरितले तिनीहरूलाई असल मण्डली अनुशासनका लागि जिम्मेवार ठहराउनु पर्दछ र आवश्यक परे तिनीहरूलाई अनुशासन लाउनु पनि सक्नु पर्छ। मण्डलीको एउटा सदस्यले प्रदर्शन गरेको अनैतिकताप्रति पावलले कोरिन्थीको मण्डलीलाई कडा चेतावनी दिएको कुरा तपाई याद गर्नुहुनेछ। यो कुनै आश्चर्यको कुरो होइन। तिनीहरूले यस मुद्दालाई उचित तवरले ठेगान नलगाएमा पावल दुखी भएका थिए। उनले लेखेको त्यस मुद्दाको केही अंश यहाँ उद्धरण गरिएको छ। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेहरूलाई तिमीहरूका बीचबाट हटाऊ। म शरीरमा उपस्थित नभए पनि आत्मामा म तिमीहरूसँग छु। म उपस्थित भए झैँ यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू आफ्ना प्रभु येशूको नाउँमा भेला हुन्छौ र आत्मामा म तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्ति त्यही हुन्छ। यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाउँछ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नका लागि पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। पहिलो कोरिन्थी 5:2-8 सम्म हामी हेर्न सक्छौँ। प्रेरितीय अधिकारको उपयोग भएको यो घटनामा ध्यान दिनुहोस्। उनी आफै न्याय गर्छन् र भन्छन्, मण्डलीको भेलामा उनी आत्मामा तिनीहरूसँग हुनेछन् र ख्रीष्टको शक्ति त्यहाँ उपस्थित हुनेछ। उनी त्यस मानिसलाई शैतानको हातमा हालिदिन तिनीहरूलाई आज्ञा गर्छन् ताकि त्यसको पापमय शरीर नाश होस् र प्रभुको दिनमा त्यसको आत्माले चाहिँ मुक्ति पाओस्। पावलले किन यति कठोर निर्णय लिएका? किनभने यो डरलाग्दो पाप भएर पनि त्यसलाई मण्डलीमा भ्याउनेलाई ठिक अनुशासन नलगाएर मण्डलीले आफ्नो कर्तव्य पूरा गरेन। यो त्यस्तो पाप हो जसले कालान्तरमा सारा मण्डलीलाई नै नैतिक कमजोरीमा पुर्याउँछ। त्यसैले उनी तिनीहरूलाई अवगत गराउन चाहन्छन्, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाउँछ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल। पहिलो कोरिन्थी 5:6 र 7। केही वर्ष पहिले म आफ्नो मातृमण्डलीमा आइपुग्दा पास्टर र एल्डरहरू मिलेर एउटा गम्भीर समस्याको समाधान गर्ने प्रयत्न गरिरहेका रहेछन्। त्यो समस्या यस्तो रहेछ, अर्कै जिल्लामा रहेको एउटा शाखा मण्डलीका विश्वासी र पास्टर मिलेर एउटा विश्वासी भाइलाई मण्डलीबाट निष्कासन गरेका रहेछन्। त्यस व्यक्तिले चाहिँ मण्डली र पास्टरको विषयमा समाजमा आपत्तिजनक आरोपहरू लाएको रहेछ। त्यो व्यक्ति पहिलेदेखि नै अटेरी स्वभावको र समस्या उत्पन्न गर्ने प्रवृत्तिको रहेछ र त्यसबेला उसले आफ्नो स्थानीय मण्डली, त्यसको पास्टर र मेरो मण्डली र यसको पास्टर सबैलाई नष्ट पार्ने शपथ खाएको रहेछ। म अनुपस्थित भएको समयमा उसले मेरो मण्डलीको एक वरिष्ठ पास्टरलाई फोन गरेर धम्काएछ। आफू मण्डलीमा आउन लागेको, मण्डलीलाई समुदायका बीचमा नाङ्गो बनाइदिन लागेको, साथै आफूसँग संचार जगतका मानिसहरू पनि ल्याउन लागेको उसले बताएछ। म नभएकै अवस्थामा मण्डलीको अगुवा दल यस मुद्दामाथि छलफल गर्न भेला भएछ र कसरी समाधान गर्ने भनी यस प्रकारको निर्णय पारित गरेछन्। आफ्नो खराब व्यवहारका कारण तिमी स्थानीय मण्डलीबाट निष्कासित भएका हुनाले स्वत तिमी हाम्रो मण्डलीबाट पनि निष्कासित भएका छौ। त्यसैले हामी तिमीलाई हाम्रो मण्डलीमा आउन दिने छैनौँ। उसले यो सूचना अवज्ञा गरी मण्डलीमा आएको पुलिस बोलाएर उसलाई पन्छाइनेछ। निष्कासन गरिएको वा अनुशासनमा राखिएको व्यक्ति अर्कै मण्डलीमा गयो भने उसमाथि लगाएको सारा अनुशासनको कुनै अर्थ हुँदैन भन्ने तपाईलाई हेक्का होस्। अनुशासनको उद्देश्य त त्यस व्यक्तिलाई पश्चातापमा ल्याउनु हो, ताकि तिनीहरूलाई पुनर्मण्डलीमा पुनर्स्थापित गर्न सकियोस्। त्यसपछिको आइतबार बिहानको सेवा भेट्ने गरी म मण्डलीमा आइपुगे। बनाइएको योजनाका बारेमा मलाई बताइयो। समस्याको बिउ रोप्ने त्यो व्यक्ति पनि त्यही विश्वासीहरूका बीचमा बसेर सेवा सुरु हुने समय पर्खिरहेको रहेछ। आराधना सेवा म आफै सञ्चालन गर्नेछु भनी मैले मेरा सहायक वरिष्ठ पास्टरलाई भने। त्यस व्यक्तिसँग उनैले व्यवहार गरिरहेका हुनाले मैले उनलाई त्यस व्यक्तिसित पुस्तकालयमा बसेर छलफल गर्न र उसलाई राम्रैसँग सम्झाएर बाहिर जान अनुरोध गर्न भने। यो व्यक्ति निकै उदण्ड र हटी रहेछ। आफूसँग वार्तालाप गर्ने व्यक्तिको आवाज रेकर्ड गर्न उसले टेप रेकर्डर साथै लिएर आएछ। टेप रेकर्डर लिएर आउनु अर्को एउटा धम्की थियो। टेलिफोनमा भएका वार्तालापहरू पनि रेकर्ड गर्ने गरेको उसले सुनाउन थालेछ। यता सङ्गति चलिरह्यो, उता उसले विवादलाई लम्ब्याउन थालेछ र त्यहाँबाट नजाने हटी लिएछ। अन्तत पुलिस बोलाइयो र पुलिस पुस्तकालयबाट निस्कन उसलाई कर लगाइयो। उसलाई हाम्रो मण्डली परिसरबाट निस्की भन्नु हाम्रो अधिकार रहेको र उसले आनाकानी गरे र उसलाई जबरजस्ती गरिने कुरा पुलिसले उसलाई बतायो। अझ ठुल्ठुला धम्कीहरू दिँदै ऊ हाम्रो मण्डलीबाट गयो। आउँदो आइतबार फेरि आउने र यसपटक सञ्चारकर्मीहरूसहित आई मण्डलीको फोटो खिच्ने र आफूलाई दुर्व्यवहार गरेको रिपोर्ट दिने उसले बतायो। मंगलबारको बेलुका मण्डलीको अगुवा दल फेरि जम्मा भयो। हामीले प्रार्थनामा परमेश्वरको अनुग्रह र बुद्धिको पुकारा गर्यौं। आइतबार ऊ आइहाल्यो भने के गर्ने भन्ने बारेमा हामीले छलफल गर्यौं। साथीहरूले ठाने उसलाई बिर्सिदिए राम्रो हुनेछ। मण्डलीका सारा गतिविधि संसार जगतमा आउनुभन्दा त उसलाई व्यवस्था गरेर नचिनेको झैँ गरे राम्रो होला भन्ने ठाने। तापनि छलफलले उचित समाधान भेटाउन सकिरहेको थिएन, तर परमेश्वरसँग सधैँ उचित समाधान हुन्छ। हामीले उहाँको अनुग्रहको निम्ति प्रार्थना पनि गर्यौं। बुधबार बिहान बिउजिँदैमा मैले परमेश्वरको प्रष्ट आवाज सुने। पहिलो कोरिन्थी 5 लेखिए बमोजिम त्योसँग व्यवहार गर। अब के गर्नुपर्ने रहेछ सो मैले परमेश्वरको बुद्धिमा जाने। आइतबार बिहान सेवा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै ऊ आइपुगेको रहेछ। ऊ मण्डलीमै सभा सुरु हुन पर्खिरहेको भेटियो। प्रभुबाट पाएको वचनलाई आराधनाको अगुवा, अन्य अगुवाहरू र ध्वनि यन्त्रका अगुवाहरूलाई बुझाउन र अरू तयारी गर्न म पनि छिट्टै मण्डली आइपुगे। म गएर त्यस घमण्डी भाइको छेउमा बसे। आफ्ना आँखा उसका आँखामा जुदाएर मैले उसँग कुरा गरे, तर म नम्र भावमा बोले। पहिले भएको छलफलकै आधारमा उसले मण्डली छोड्नुपर्ने कुरा मैले उसलाई भने। उसले आफू त्यसै उठेर नजाने कुरा बतायो। अनि मैले उसलाई सम्झाउन थाले र भने, ऊ आफै त्यहाँबाट उठेर जान तयार भएन भने म 1 कोरिन्थी 5 बमोजिम सभामै ऊ विरुद्ध घोषणा गर्न जाँदैछु। यस खण्डमा के थियो भन्ने उसलाई राम्रै थाहा थियो, किनकि विगत केही महिनादेखि ऊ मण्डलीका पास्टरलाई यस्तै अभियोग लगाउने धम्की दिँदै हिँडिरहेको थियो। मैले सुनाएका कुराहरूमा विचार गर्नु भन्दै मैले उसलाई एक्लै छोडिदिए। आफै मण्डलीबाट निस्किएर नगएमा मैले वचन बमोजिम उसमाथि कारवाही गर्ने पनि उसलाई सम्झाए। स्तुति प्रशंसा सकिन्जेलसम्ममा मैले पर्खे र प्रशंसाको अन्तिम गीत बजिरहेको बेला मैले माइक आफ्नो हातमा लिएँ। परमेश्वरको शक्ति मण्डलीमा उपस्थित थियो अनि मैले सम्बोधन गर्न थाले। वर्तमान परिस्थितिका बारेमा मैले मण्डलीलाई जानकारी दिएँ र आफ्ना बीचमा उपस्थित एकजना भाइको बारेमा बताएँ। पहिलो कोरिन्थी 5 अध्यायको छोटो अर्थ दिएर मण्डलीबाट निष्कासन गर्ने सम्बन्धमा प्रश्न पारे। परमेश्वरको अनुग्रहमा मैले त्यस भाइलाई कस्तो व्यवहार गर्दैछु भनी उसलाई पहिले नै जानकारी दिएको कुरा मैले मण्डलीलाई अवगत गराए। यति भनिसकेपछि मैले सबैका सामु उसको नाउँ पुकारे र प्रार्थना गर्न थाले। प्रार्थना गर्दै मैले त्यसलाई न्यायको निम्ति अलग गरे र यस्तो घोषणा गर्दै प्रार्थना सिद्ध्याए। यसकारण येशू ख्रीष्टको नाउँमा आजदेखि फलाना भाइलाई मण्डलीबाट निष्कासन गरिन्छ। मैले भनी सिद्ध्याउने बित्तिकै आत्मिक संसारमा कपडा च्यातिएको जस्तै एउटा ठूलो आवाज आयो भनी धेरैजनाले मलाई सुनाए। तब आजसम्म यति ठूलो हल्ला र समस्याले उत्पात मचाउने त्यो व्यक्ति थपक्क उठेर सरासर मण्डली भवनबाट बाहिरियो। त्यसपछि ऊ कहिल्यै फर्केर आएको छैन, न त उसको बारेमा कहीँ कतै केही सुनिएको छ। कोरिन्थीको मण्डलीका केही सदस्यहरूको हठका कारण उब्जेको समस्यालाई संकेत गर्दै पावल अनुशासन सम्बन्धी प्रभुले आफूलाई दिएको अधिकार उपयोग गर्ने बताउँछन्। पछिल्लो चोटि आफू आउँदा तिनीहरूलाई कारबाही गर्ने उनी जानकारी गराउँदछन्। दोस्रो पटक तिमीहरूका बीचमा हुँदा मैले तिमीहरूलाई चेतावनी दिए जस्तै अब म अनुपस्थित हुँदा पनि चेतावनी दिन्छु। म फेरि आउँदा अघि अघि पाप गर्नेहरू र अरू कसैलाई पनि म छोड्ने छैन, किनकि ख्रीष्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण तिमीहरू चाहन्छौ। तिमीहरूसँगको व्यवहारमा उहाँ दुर्बल हुनुहुन्न, तर उहाँ तिमीहरूमा शक्तिशाली हुनुहुन्छ। दोस्रो कोरिन्थी 13:2-3 सम्म। यसको तात्पर्य आवश्यक परेको बखतमा अनुशासन लाउन प्रेरितमा आधिकारिक सामर्थ्य थियो। राजनीतिक वा संस्थागत सामर्थ्य नभई परमेश्वरको शक्तिको सामर्थ्य। न्यायको घेरामुनि आएको विश्वासी मण्डली वा कोही पनि व्यक्तिमाथि अनुशासन लगाउनु न्यायोचित थियो। वास्तवमा तिनीहरूलाई बचाउन सकियोस् भन्ने अभिप्रायले तिनीहरूमाथि अनुशासन लगाइन्छ। यसद्वारा तिनीहरू अन्धकारबाट बचुन् भन्ने चाहना हो। धेरै जस्तो अवस्थामा पतित व्यक्तिलाई पश्चातापमा ल्याउन र ख्रीष्टमा पुनर्स्थापित गर्न यही युक्ति अपनाउने गरिन्छ। कोरिन्थीको मण्डलीमा समस्याको बिउ रोप्ने त्यो मानिस पनि अनन्त पापबाट पश्चाताप गरेर मण्डलीको संगतिमा पुनर्स्थापित भएको थियो। दोस्रो कोरिन्थी 6:8 सम्म हामी हेर्छौँ। दोस्रो कोरिन्थी 2:6-8 सम्म हामी हेर्न सक्छौँ। निष्खोट विश्वास र मण्डलीको पवित्रता कायम गर्ने अभिप्रायले एल्डर तथा विश्वासीहरूले उचित ठहराएको अनुशासन लगाउन प्रेरितहरू डराउँदैनन्। मण्डलीको समग्र हितको निम्ति उसले त्यो लागू गरेर छाड्छ, किनभने धेरै मानिसहरू अरूका अधीनमा नबस्ने बगवादी र छलीहरू हुन्छन्। झन विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले नीच लाभको लागि सारा परिवारलाई खलबलाइराखेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। त्यसै कारण तिनीहरूलाई कडासित हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का हुन्। तीतस 1:10 र 11:13। खास मण्डलीका कुन कुन क्षेत्रमा प्रेरितले आफ्नो विशेष अधिकार प्रयोग गर्न सक्दो रहेछ भन्ने हामीले पत्ता लगायौं। साथै कस्ता परिस्थितिहरूमा चाहिँ प्रेरितले अधिकार प्रयोग गर्दैनन् तर स्थानीय मण्डलीका अगुवा तथा दर्शनलाई स्वतन्त्रता दिन्छ भन्ने पनि हेर्यौं। तथापि ख्रीष्टको प्रेरितले सामान्यतया मण्डलीका हरेक क्षेत्रको बारेमा बोल्ने अधिकार राख्दछ। फिलोमोनलाई लेखेको पत्रमा पावल आफ्ना मित्र फिलोमोनलाई आफ्नो भगौडा दासलाई नम्रता र क्षमाको आत्मामा पुनर्स्वीकार गर्न अनुरोध गर्दछन्। त्यो दास ओनेसिमस पावलका निम्ति धेरै प्रिय बनिसकेको थियो। पावल उसलाई आफ्नो छोरो, मेरो कैदी अवस्थामा म उसको पिता बनेको छु भन्दछन्। ओनेसिमसले पावललाई ठूलो सहयोग गरेको थियो, तापनि त्यो भगौडा दास भएकाले उसले त्यसलाई आफ्नो मालिक कहाँ नै फर्काइदिनु उचित ठाने। ओनेसिमस स्वीकार गरियोस् र उसँग राम्रो व्यवहार गरियोस् भन्ने उनको चाहना थियो।
यसैले उनी लेख्दछन्, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। फिलेमोन 1:8-9। यहाँ हामीले प्रेरितको सामान्य अधिकारको एउटा उदाहरण हेर्यौं। परमेश्वरको इच्छामा रहेर उसले विश्वासीहरूलाई कुनै पनि आवश्यक काम पूरा गर्न आज्ञा दिन सक्दथ्यो। परमेश्वर र मानिसको दृष्टिमा सही र पवित्र ठहरिने सबै थोक गर्ने आज्ञा दिन सक्थ्यो। तथापि मण्डली नीति र नियमले बाँधिएर चल्न सक्दैन। केवल आज्ञा र अधिकार देखाउनाले मात्रै मण्डली अगाडि बढ्न सक्दैन। मण्डलीको केन्द्रीयता र हृदय भनेको प्रेम हो। परमेश्वरका जनका नाताले हाम्रो साँचो सामर्थ्य हामी बीचको सम्बन्धमा आधारित हुन्छ। यसैले प्रेरितले आज्ञाहरूभन्दा पनि अनुरोध मार्फत आफ्नो सेवा पूरा गर्दछ। कडा आज्ञा दिने अधिकार हुँदाहुँदै पनि ऊ अनुरोध गर्दछ। आफूसँग ठूलो अधिकार रहेको जान्दा जान्दै पनि एक प्रेरित विनम्रतामा अनुरोध गर्न, उत्साह दिन र प्रेमपूर्ण सुझावहरू दिन सधैँ तयार हुन्छ। अर्थात् ऊ सधैँ एक प्रकारको तनावमा जिउँदछ, तर ख्रीष्टको प्रकाश प्रचार गर्ने, परमेश्वरको अनुग्रह सुनाउने र त्यसको प्रतिफल लिने कुरामा चाहिँ उनले आफ्नो अधिकारको पुरै उपयोग गर्दछ। कतिपय अवस्थाहरूमा प्रेरित तथा अन्य सेवकहरूले साहस प्रदर्शन गर्न सक्नुपर्छ, जस्तो यहाँ उल्लेख गरिएको छ। यस संसारका धनीहरूलाई घमण्डी नहुन आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। पहिलो तिमोथी 6:17-19 सम्म। कुनै पनि नियमले केही कुरोलाई जाँच्ने स्तर वा सिद्धान्तको रूपमा काम गर्दछ। यसकारण जब हामी नियमको कुरा गर्छौं, सिद्धान्तको आधारमा नभई हामी अनुभव तथा अभ्यासका आधारमा न्याय गर्छौं भन्ने अर्थ लाग्दछ। कुनै पनि कुराको गुण दोष नाप्ने सबैभन्दा छिटो, सरल र तार्किक तरिका नियम नै हो। नियममा नै आधारित हुनुपर्छ। कुनै थोक वास्तविक हो होइन सो जानकारी गराउने तथा माप अनुसारको छ छैन सो बताउने सबैभन्दा उत्तम विधि यो हो। मण्डलीमा भएका विभिन्न अधिकारहरूलाई आधिकारिकता प्रदान गर्न हामीलाई यो विधिको आवश्यकता पर्दछ। अधिकार प्रयोग गर्ने सिलसिलामा यो विधि दुई कुरामा आवश्यक हुने म विश्वास गर्दछु। कुनै पनि प्रेरित तथा साम्प्रदायिक अगुवामा यो नियम लागू हुन्छ। यस सम्बन्धमा पहिलो सिद्धान्त यो हो, सम्बन्ध बिनाको अधिकार हुँदैन। मण्डली वास्तवमा व्यक्तिगत तथा समर्पित र प्रेमिलो सम्बन्धद्वारा बनेको समाज हो। नेतृत्वको वास्तविक अधिकारको जग पनि यही सम्बन्ध हो। अहिलेसम्म हामीले संस्थागत क्रिस्चियनिटी अथवा मण्डलीका जगतलाई धेरै देखिसकेका छौँ र अब समय आएको छ यस्ता खालका मण्डलीहरूको अन्त्य हुनुपर्छ। हामीले थुप्रै धार्मिक अगुवाहरू पनि देखिसक्यौँ जसले मण्डलीको निम्ति संस्थागत अधिकारद्वारा ठूल्ठूला निर्णयहरू गरेर यसको कार्यशैली परिवर्तन गर्न खोजे पनि तिनीहरू मण्डलीको वास्तविक सम्बन्धमा जोडिएका थिएनन्। साँचो प्रेरितीय अधिकार पाउनको लागि हृदय बीचमा सम्बन्धको आवश्यकता पर्दछ। यस्तो असीमित अधिकार उपयोग गर्ने पावल लेख्दछन्, म तिमीहरूका पिता बनेको छु। पहिलो कोरिन्थी 4:15 यो सम्बन्ध ज्यादै सामान्य थियो अगुवासँग, एल्डर तथा पास्टरसँग तथा मण्डली भएको सहरसँग। तपाई यस प्रकारले सम्बन्धित हुनुहुन्न भने तपाईको तिनीहरूमाथि कुनै अधिकार हुँदैन। दोस्रो चाहिँ कर्तव्य बिनाको अधिकार हुँदैन। विश्वासीहरूको जीवनमा प्रत्येक असर पर्ने गरी कसैले पनि अधिकार वा निर्णयहरू लाद्नु हुँदैन। त्यस निर्णयले ल्याउने परिणामप्रति ऊ वास्ता राख्दैन भने स्थानीय मण्डली तथा त्यसको अगुवा दलसँग सम्बन्धित प्रेरित हर घडी त्यस मण्डलीका विश्वासीहरूको भलाइको निम्ति कोसिस गरिरहेको हुन्छ। उसले व्यक्तिगत तौरमा तिनीहरूको वास्ता फिक्री गर्नेछ। आफूले गर्ने निर्णयले तिनीहरूका जीवनलाई प्रभाव पार्ने कुराप्रति ऊ सचेत रहन्छ। पावलले यस्तो घोषणा गरे, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। दोस्रो कोरिन्थी 11:2। प्रेरितको रूपमा सेवा गरिरहेका हरेक व्यक्तिहरूको हृदयमा हुनुपर्ने बोझ यो हो, एउटा प्रेरितमा हरेक निर्णयका लागि वास्ता गर्ने जिम्मेवारी हुनुपर्छ। अभ्यस्त अधिकार वास्तविक हो वा होइन भन्ने छुट्याउने कुराहरू सम्बन्ध तथा कर्तव्य हुन्। एउटा साँचो प्रेरित ख्रीष्टसँग सम्बन्धित र उहाँप्रति नै जिम्मेवार हुन्छ। त्यसैगरी ऊ मण्डलीका अगुवा तथा विश्वासीहरूप्रति सम्बन्धित तथा जिम्मेवार कर्तव्यनिष्ठ हुन्छ। परमेश्वरको राज्यको निम्ति अर्थव्यवस्था सञ्चालन गर्ने अनुग्रह प्रेरितहरूले पाएका हुन्छन्। नयाँ करारकालीन मण्डलीका विश्वासीहरूले आआफ्ना धन सम्पत्ति बेचेर ल्याएका रुपियाँ पैसा प्रेरितहरूका चरणमा राखिदिएका देख्दा तपाई चकित हुनुहुनेछ। आफूले ल्याएका दानहरू विश्वासीहरूले प्रेरितहरूका चरणमा राखिदिए। प्रेरित 4:35-37 सम्म हामी हेर्छौं र 5:2 पनि। सुरुका मण्डलीहरूमा प्रेरितहरू रुपियाँ पैसाको निम्ति भरोसायोग्य थिए र आगामी दिनका मण्डलीहरूमा पनि यस क्षेत्रमा प्रेरितहरू विश्वासयोग्य हुनुपर्नेछ। ख्रीष्टको सेवाको निम्ति धन सम्पत्ति कसरी व्यवस्थित गर्ने भन्ने ज्ञान उति बेलाका प्रेरितहरूलाई थियो। त्यसैले अहिलेका प्रेरितहरूलाई पनि परमेश्वरले आफ्नो कामको निम्ति ठूलठूला धनराशिहरू दिनुहुनेछ। प्रेरितहरूले मण्डलीको सम्पत्ति वर्तमान विश्वमा देखिएका खाँचो र आवश्यकताहरू परिपूर्ति गर्नेतर्फ परिचालन गर्नु पर्दछ। यस प्रकारको सेवामा केही नियमहरू छन्। मण्डलीको स्रोत मण्डलीकै दर्शन पूरा गर्ने हेतु खर्चिनु पर्दछ। त्यसैले अनधिकृत व्यक्तिले मण्डलीका स्रोतहरूमाथि उपल्लो अधिकार राख्न नपाओस्। तर विडम्बना यस्तो छ, मण्डलीको आर्थिक कारोबारको कुञ्जी डिकन र कोषाध्यक्ष जस्ता कनिष्ठ अगुवाहरूले लिन्छन् र पास्टर र मण्डलीलाई सीमित तुल्याउने गर्दछ। यस्तो हुनु हुँदैन। कतिपय ठाउँमा विधान पारित भइसकेपछि मण्डली त्यो विधान मान्न बाध्य हुँदछ। त्यस्तै वार्षिक बजेट पास भइसकेपछि मण्डलीले त्यही अनुरूप कार्यहरू गर्नु पर्दछ। वास्तवमा यसको उल्टो चाहिँ हुनुपर्ने हो, अर्थात् विधान र बजेटले मण्डलीको दर्शन तथा ती कुराहरूको उपयोग गर्ने अगुवा दलको दर्शन र चाहनालाई पूरा गर्न उपयोगी भूमिका खेल्नुपर्ने हो। हाम्रो मण्डली सेवामा हामीले यो तथ्यलाई स्पष्ट बुझेका छौँ। वास्तवमा मण्डलीको अगुवा उसलाई परमेश्वरबाट प्राप्त दर्शन तथा पवित्र आत्माको निर्देशनमा पूरा गर्ने हेतु मण्डलीको स्रोत तथा यसको जिम्मा लिने व्यक्ति परिचालन हुनुपर्दछ। कोषाध्यक्ष त मण्डली अगुवाईको निम्ति एक सेवक समान हुनुपर्दछ र मण्डलीका नीति नियम तथा आर्थिक मामलामा उसले अन्तिम निर्णयहरू गर्ने होइन। यसो गर्नु मण्डलीको आधिकारिक नेतृत्व विरुद्ध जानु हो। आउँदा दिनहरूमा प्रेरितहरूका चरणमा ठूलो धनराशि तथा रुपियाँ पैसा थुपारिएको हामी देख्नेछौँ। सुसमाचार प्रचारको निम्ति परमेश्वरको राज्यमा सम्पत्तिको खोले बग्नेछ। यो सम्पत्ति ती प्रेरितहरूका हातमा जम्मा हुनेछ जसले ख्रीष्टको निम्ति लाखौं रुपियाँ सम्हाल्ने सेवा र अभिषेक पाएका हुनेछन्। विभिन्न जातिहरूका बीचमा सेवाका नयाँ नयाँ कामहरू सुरु हुनेछन्। तब प्रेरितीय सेवा र यसको अधीनमा रहनेको ठूलो वृद्धि हुनेछ। संसार आर्थिक सङ्कटबाट गुज्रिरहेको भए पनि मण्डली चाहिँ धनी हुनेछ। प्रेरितको पुस्तक र पत्रहरूमा हामी देख्दछौँ, सुसमाचारका क्रममा प्रेरितहरूले गरिब र सेवा कार्यका लागि विशेष कर्तव्यहरू पूरा गरेका छन्। सुसमाचार प्रचार गर्नु र गरिबहरूलाई दान दिनु येशू र उहाँका चेलाहरूको दैनिकी झैँ थियो। हुन त मण्डलीका प्रत्येक सदस्यले एक अर्कासँग परमेश्वरको प्रेम बाँडचुँड गर्ने बोलावट पाएका हुन्छन्, तापनि आवश्यक परेको खण्डमा यस कामका निम्ति मण्डलीको अगुवा दललाई आज्ञा गर्ने विशेष जिम्मा प्रेरितले पाएको हुन्छ। आफू यरूशलेममा याकूब, पतरस र यूहन्नालाई भेट गर्न जाँदा उनीहरूले यरूशलेम मण्डलीका गरिबहरूप्रति देखाएको चासोलाई पावल यसरी व्यक्त गर्दछन्। उनीहरूको यही इच्छा थियो कि यरूशलेमका गरिबहरूमाथि हाम्रो सम्झना रहोस्। गलाती 2:10 यहाँ उल्लेख भएको आग्रह सम्झना रहोस् माथि ध्यान दिनुहोस्। यस आग्रहले गरिबको सेवाको निम्ति प्रेरितहरूको हृदयमा केही ठूलो कुरो रहेको प्रस्ट्याउँछ।
यस निम्ति प्रेरितहरूले रुपियाँ पैसाको बोझ पनि लिए। कोरिन्थीको मण्डलीबाट गरिब विश्वासीहरूका निम्ति रुपियाँ पैसा उठोस् भन्ने हेतुले पावलले तिनीहरूलाई आग्रह गर्दै लेखे। यसरी आग्रह गर्न उनले दुई पूरे अध्यायहरू लेखे, दोस्रो कोरिन्थी 8 र 9। तिनीहरूले आफ्ना प्रतिज्ञा पूरा गरून् र दान दिने सम्बन्धमा माकेडोनियाका विश्वासीहरूले देखाएको नमुना पछ्याउन भनी पावलले तिनीहरूलाई आग्रह गरे। पावललाई नै पनि ठूलो भेटीको दरकार परेको थियो। उनले यस सम्बन्धमा उत्कृष्ट शिक्षा दिएका छन्। कोरिन्थीको यस पत्रका यी दुई अध्यायमा उनले दान दिनुको सामर्थ्य हाम्रा निम्ति प्रष्ट पारिदिएका छन्। सबै विश्वासी तथा पास्टरहरूले सेवा तथा गरिबहरूका निम्ति दान दिन्छन्, तापनि यस सम्बन्धमा शिक्षा तथा आज्ञा दिने कर्तव्य प्रेरितहरूको हो। सबै प्रेरितहरू एकै प्रकारका हुन्छन् भनी प्राय सबैले ठानेका हुन्छन्, तर त्यस्तो चाहिँ हुँदैन। व्यक्तित्वमा, वरदानहरूमा र नेतृत्व शैलीमा तथा भावनात्मक रूपमा मात्र होइन, ख्रीष्टले बोलाउने वा पठाउने सेवाको विशेषतामा पनि उनीहरू फरक हुन्छन्। कोही प्रेरितहरूले विश्वलाई प्रभाव पार्ने सेवाको बोलावट पाएका हुन्छन् र विश्वमण्डलीमा निश्चय नै तिनीहरूको ठूलो प्रभाव हुन्छ। अन्यहरू चाहिँ त्यति चिनिएका हुँदैनन्, तापनि तिनीहरू एक विशिष्ट सेवा पूरा गरिरहेका हुन्छन्। अहिले पनि थुप्रै गुप्त प्रेरितहरू छन्। आउने समयका लागि ख्रीष्टको आत्माले ठूलो संख्यामा प्रेरितहरू तयार गर्दै हुनुहुन्छ, तर तिनीहरू अहिले गुप्तमा छन्। संसारबाट मात्र होइन, मण्डलीबाट समेत ती गुप्त छन्। यस्तो लाग्छ भावी समयमा प्रकट हुने महान प्रेरितहरू यही गुप्त समूहबाट निस्कनेछन्। तिनीहरू आफ्नै नजरमा समेत कम महत्वका होलान्। तिनीहरू कम महत्वका ठाउँमा थोरै मानिसहरूका बीचमा प्रभावसाथ थोरै मात्रामा वचनको सेवकाई गर्दै होलान्। कतिपय अवस्थामा त तिनीहरू असफल भएका जस्ता पनि देखिँदा हुन्, किनकि तिनीहरूलाई पानी र आगोमा हालिएको छ। यशायाह 42:3 र भजन संग्रह 66:12 हामी हेर्न सक्छौँ। कष्टको भट्टीमा तयारीको अवस्थामा राखिँदै तिनीहरूका हृदय नम्र बनाइँदैछन्, ताकि चाहिएको समयमा परमेश्वरले तिनीहरूलाई तमतयार प्रस्तुत गर्न सकुन्। अहिले मानिसहरूमा एउटा अचम्मको धारणा विकसित भएको पाइन्छ। कुनै सेवक वा पास्टर मण्डली सदस्यता निश्चित संख्याभन्दा माथि बढाउन सक्षम भएमा उसलाई प्रेरितको उपमा दिइन्छ, उसलाई पास्टर भन्दा बढी प्रेरित ठानिन्छ। यस्तै हुनुपर्दछ भन्ने केही छैन। मण्डली सदस्यतामा वृद्धि आउँदैमा वा सेवकाईमा सफल हुँदैमा कसैले प्रेरितको प्रमाण पाउँदैन। ठूलो मण्डली र व्यापक प्रभाव भएका सेवकहरू बरु महान पास्टरहरू, महान शिक्षकहरू र महान अगमवक्ताहरू हुन सक्दछन्। स्मरण होस्, यी सेवकहरू पनि ख्रीष्टले बोलाएर अभिषेक दिनुभएका मण्डली अगुवाहरू हुन्। पराजयको खरानीबाट थुप्रै ठूल्ठूला प्रेरितहरू निस्केर आउनेछन्। असफलता अनुभव नगरेका व्यक्तिहरूलाई पुरानो मण्डलीकाहरूले आफ्नो मण्डलीका अगुवाको चर्च फादरको रूपमा स्वीकार गर्दैनथे भन्ने सुनिन्छ। सफलता मात्रै जानेको व्यक्तिले साँचो सफलताको शिक्षा दिन जानेको हुँदैन। उसको शिक्षा अपरिपक्व र खोक्रो मात्रै हुन्छ। यसकारण पर्खनुहोस्, महान प्रेरितहरू आउनै लागेका छन्, किनभने परमेश्वर अब तिनीहरूलाई प्रकट गर्न लाग्नु भएको छ। यसको मतलब वर्तमान केही मण्डलीले महान प्रेरितहरूको सेवा पाइरहेको छैन भन्ने होइन, तर पनि परमेश्वर यस सेवामाथि महान अभिषेक हालिदिन जाँदै हुनुहुन्छ र अपत्यारिलो परिस्थितिहरूका बीचबाट ठूलठूला प्रेरित र अगमवक्ताहरू खडा हुनेछन्। बप्तिस्मादाता यूहन्ना झैँ धेरैजना उजाड स्थानमा तयार हुँदैछन्। यी मध्ये केही समस्त विश्वका प्रेरितहरू हुनेछन् र केहीले सानो क्षेत्र तथा सहरको निम्ति बोलावट पाउनेछन्। त्यस्तै केहीले अन्तर्राष्ट्रिय स्तरको सेवा पाउनेछन्। यस्तै केहीले लामो समयसम्मको सेवा पाउनेछन् भने केही वरिष्ठ प्रेरितहरूका अगुवाईमा काम गर्ने कनिष्ठ अर्थात् कान्छा प्रेरितहरू हुनेछन्। केही प्रेरितहरूले आफ्नै सामर्थ्यमा नभई अर्को प्रेरितको अधिकारमुनि रहेर सेवा गर्नेछन् भन्ने सुनेर हामी चकित पर्नु आवश्यक छैन। वास्तवमा यो तरिका बाइबलीय वैध तरिका हो। पावल, तिमोथी र तीतस बीचको सेवकाईको सम्बन्धमा हामी यी ढाँचाहरू पाउँछौँ अनि पतरस याकुब र यूहन्नालाई बाइबलले यरूशलेम मण्डलीका खम्बाहरू भनेर सम्बोधन गरेको छ। अरू जातिहरू समक्ष जानुभन्दा अघि धेरै प्रेरितहरूले थुप्रै समय यी वरिष्ठ प्रेरितहरू मुनि रहेर सेवा गरेका थिए। तिमोथी र तीतस सेवामा पावलका प्रिय छोराहरू भएका हामी पावलका पत्रहरूबाट प्रष्टै बुझ्दछौँ। आफू जान नसकेका स्थानमा उनी आफ्नो छोरोलाई प्रतिनिधिको रूपमा पठाउँथे। पहिलो कोरिन्थी 4:17 हामी हेर्छौँ। क्रेटबाट आफू बिदा हुनुपर्ने भएपछि पावलले तीतसलाई प्रेरितको रूपमा पद स्थापन गरे र तीतसले पावलकै नेतृत्व, अगुवाई र अधिकारमा रहेर सेवा गरे। तीतस 1:5 हामी हेर्न सक्छौँ। तिनीहरू सबै एउटै प्रेरित दलका सदस्यहरू थिए, तापनि आफू बाचुन्जेल पावलले तिनीहरूमाथि अधिकार गरे। ढिलो वा चाँडो कुनै न कुनै सहायक प्रेरित तिनीहरूका सेवा बाँड्नलाई आउँछन्, तर कोही पनि खडा भएनन् भने पनि आफ्नो समयमा ती वरिष्ठ प्रेरितहरू प्रभुसँग मिल्न जानेछन्। पावलले शहादत प्राप्त गरेपछि तीतस, तिमोथी र अन्य थुप्रै व्यक्तिहरू उनको सेवालाई निरन्तरता दिन आए। छोराहरूको रूपमा तिनीहरूले उनको सेवामा उत्तराधिकार पाए। हुन त ढाँचा यस्तै नै र यही मात्रै हो भन्ने होइन। पितृत्वदायी भूमिका खेल्ने कुनै प्रेरितले आफ्ना आत्मिक छोरा प्रेरितहरू तयार गरेर तिनीहरूलाई अत्यन्तै स्वतन्त्र सेवा गर्न पठाउन सक्छन्। यसमा प्रभुको निर्देशन नै महत्त्वपूर्ण हुन्छ। यहाँ नियम तथा सिद्धान्त यस्तै हुनुपर्छ भन्ने छैन, किनकि यो त एउटा परिवार हो। प्राय सबै कुरामा एउटा प्रेरित आफूभन्दा वरिष्ठ प्रेरितको छत्रछाया अर्थात् आत्मिक सुरक्षामा बस्नु अनिवार्य हुन्छ। कुनै पनि प्रेरितले एक्लै काम गर्नु हुँदैन। कुनै पनि मानिसले आफूलाई सर्वगुण सम्पन्न, जिम्मेवारीपूर्ण तथा समर्पित ठान्नु हुँदैन। अरू क्रिश्चियनहरूसँग सम्बन्ध नभएको कुनै व्यक्ति र अझ प्रेरितलाई समेत येशूले अगुवाई नगर्ने प्रश्न छ। यस कुरालाई हामी यसै पुस्तकका केही पछि चर्चा गर्नेछौँ। प्रत्येक वरिष्ठ पास्टर, प्रत्येक मण्डली र विश्वासी सेवाहरू र नेतृत्व दल प्राथमिक प्रेरितको संगतिमा सम्बन्धित हुनु आवश्यक छ। प्राथमिक प्रेरित एक आत्मिक पिता हो। उसले मण्डलीको निम्ति आत्मिक कवच तथा पास्टरको निम्ति अभिषेक र अधिकारको सम्बन्ध प्रदान गर्दछ। आफू आत्मिक पिता भएका मण्डलीहरूप्रति पावलको नेतृत्वको यही रूप हामी देख्दछौँ। प्रेरित 4:15 मण्डली र एक पास्टरको निम्ति यस प्रकारको भूमिका निर्वाह गर्ने एउटै मात्र प्रेरित हुनु पर्दछ। पास्टरको व्यक्तिगत जीवनमा समेत यस्तो प्राथमिक प्रेरितको विशेष महत्व हुन्छ। साथै ऊ मण्डलीको निम्ति पनि सुरक्षा कवच हुँदछ। जति बढी यी तीन बीचको सम्बन्ध कसिलो हुन्छ, त्यति नै बढी यो आफ्नो ख्रिस्ट प्रदत्त सेवामा वृद्धि हुँदै जानेछन्। यस्तो प्रेरितले मण्डली, पास्टर र विश्वासीहरूलाई सुरक्षा तथा कवच प्रदान गर्दछ। यस्तो प्रेरितसँगको ठिक सम्बन्धले मण्डलीलाई आउने सम्भावित खतराबाट सुरक्षा प्रदान गर्दछ र समस्या खडा भइहाल्यो भने पनि त्यसको ठिक समाधान निकाल्न सकिन्छ। मण्डली र यस्तो प्राथमिक प्रेरित बीचमा राम्रो सम्बन्ध स्थापित भएमा उक्त मण्डली पास्टरहरू विश्वासीहरूको झोकमा नियुक्त हुने र बर्खास्त हुने हुँदैनन्। अनुसन्धानबाट के फेला परेको छ भने कुनै मण्डलीमा समस्या उत्पन्न भएको छ र त्यस मण्डलीमा पास्टरहरूलाई इन्कार गरिएको छ भने तपाई देख्नुहुन्छ त्यस्तो समस्या र खतरा ल्याउने मानिसहरू केवल 5-6 जना मात्रै हुनेछन्। मण्डलीमा खतरा प्राय सम्पूर्ण मण्डलीलाई प्रतिनिधित्व नगर्ने सानो झुन्डबाट हुने गर्दछ, तथापि त्यस दलले निकै ठूलो असर पार्न सक्दछ। प्राथमिक प्रेरितले मण्डलीका पास्टर तथा अगुवा दल विरुद्ध लगाइने नाजायज प्रभाव तथा आक्षेप हटाउने अधिकार राख्दछ। गलत व्यक्ति वा कारण पत्ता लगाएर आवश्यक परेमा उसले मण्डली अगुवा दल तथा प्रमुख पास्टरलाई पनि सुधार्न वा अनुसन्धानमा ल्याउन सक्छ।
यस सम्बन्धमा बढी जानकारी दिने उद्देश्यले मैले हाम्रो मण्डलीको विधानबाट केही कुरा लिएर यसै पुस्तकको अन्त्यमा राखेको छु। अन्य प्रेरितहरू पनि हुन्छन् जो मण्डली तथा यसको वरिष्ठ अगुवासँग एक भरोसा योग्य मित्रको सम्बन्धमा रहेर आफ्नो अधिकार प्रयोग गर्दछन्। कहिलेकाहीँ हामी प्रारम्भिक प्रेरितको प्रतिनिधित्व कनिष्ठ प्रेरित हुने गरेको देख्दछौँ। जस्तो पावलले आफू अनुपस्थित हुँदा तिमोथीले आफूलाई प्रतिनिधित्व गर्नुपर्ने कुरा कोरिन्थीहरूलाई लेखेका थिए। यसकारण तिमीहरू मेरो अनुकरण गर्ने हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिमी प्रभुमा मेरा प्यारा विश्वासी छोरा गराउनेछन्। पहिलो कोरिन्थी 4:16 र 17। समूहद्वारा मण्डलीका सुरक्षाको प्रबन्ध गर्न प्रमुख प्रेरितको नेतृत्वमुनि प्रेरितहरूको एउटा परिषद खडा गर्न सकिन्छ। यस्तो समुदायका प्रत्येक सदस्य प्रेरितहरू स्थानीय मण्डली, त्यसको अगुवा वा पास्टर र विश्वासीहरूसँग व्यक्तिगत तथा फलवन्त सम्बन्धमा रहनु पर्दछ। सबै नै करारको सम्बन्धद्वारा चुनिएका हुनाले एक अर्काप्रति एउटै आत्मा तथा आदरको सम्बन्धमा रहनु आवश्यक हुन्छ। यसरी यस किसिमका कनिष्ठ तथा द्वितीय प्रेरितहरूको सम्बन्धका कारण मण्डलीले एउटा स्पष्ट सम्बन्ध प्राप्त गर्न सक्दछ। यसबाहेक पनि ख्रीष्टले सुरु गरेका मण्डलीका पाँचवटा सेवा ग्रहण गर्न मण्डली सर्वदा खुला तथा सकारात्मक हुनु पर्दछ। ख्रीष्टको शरीरको विशाल सेवकाईबाट कुनै पनि स्थानीय मण्डली पृथक रहनु हुँदैन। स्थानीय मण्डलीहरूमा येशू प्राय घुमन्ते सेवकहरू मार्फत बोल्न चाहनुहुन्छ। यस्ता घुमन्ते प्रचारकहरूमा पास्टरहरू, शिक्षकहरू, अगमवक्ताहरू र प्रचारकहरू पर्दछन्। प्रेरितहरू पनि यो समूहमध्येकै हुन्। येशूले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनुहुनेलाई ग्रहण गर्दछ। मत्ती 10:40 आफ्ना मण्डलीमा अन्य प्रेरितहरूले प्रवेश पाउन् भनी सबैले आफ्ना ढोका खुल्ला राख्नु पर्दछ। रोमीहरूसँग पावलको यस्तै सम्बन्ध थियो। त्यहाँको मण्डलीमाथि पावलको प्रत्यक्ष कुनै अधिकार थिएन, तापनि आफ्नो अभिषेक अनुसारको सेवा दिन र तिनीहरूलाई सहायता दिन उनी त्यहाँ जान चाहन्थे। उनले तिनीहरूलाई लेखे, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एउटा अर्कोबाट प्रोत्साहन पाउन सकौँ। रोमी 1:11 र 12 हामी हेर्न सक्छौँ। प्रेरितीय अधिकारका अन्य क्षेत्रहरू पनि छन्, तर तिनलाई हामी यस पुस्तकमा व्यापक वर्णन गर्न सक्दैनौँ, किनकि यस पुस्तकमा हामी मुख्यतया मण्डलीको पुनर्जागरण र प्रेरित तथा मण्डली बीचको सम्बन्धलाई केलाउँदैछौँ। तथापि केही मात्रामा भए पनि हामीले प्रधानताहरू र अन्धकारका शक्तिहरूमाथिको प्रेरितको अधिकारबारे थाहा पाउनु उत्तम हुन्छ। प्रधानताहरू अन्धकारको राजकुमारले शासन गर्ने आत्मिक अन्धकारका स्थानहरू हुन्। मण्डलीमा यस्ता स्थानहरूका विरुद्ध खडा भई तिनलाई वशमा पार्ने ख्रीष्टको अभिषेकको शक्ति छ। यो शक्ति कार्यान्वयन गर्ने क्षमता प्रेरितको बुलावटमा सामेल छ। शासन गर्ने र ख्रीष्टको अधिकारलाई प्रयोग गर्ने अभिषेक प्रेरितहरूमा छ। एक अर्थमा यिनै प्रेरितहरू वर्तमान युगका यहुदाको गोत्रका राजकुमारहरू, सामर्थी राजा दाउदका सन्तानहरू हुन्। कसैले अजानमै आफू प्रेरित भएको दावी गर्छ भने त्यो पटमूर्ख गनिनेछ, किनकि यो सेवा अँगाल्नेहरूले निरन्तर अन्धकारका भयंकर शक्तिहरूको सामना गरिरहनु पर्नेछ। हुन त मण्डलीका सबै विश्वासीहरूलाई अन्धकारका शक्तिहरूका विरुद्धमा प्रार्थना साथ आत्मिक लडन्त लड्ने आह्वान छ। एफिसी 10:6:10-18 अनुसार हामी सबैले नै परमेश्वरको हात हतियारहरूद्वारा आफूलाई सुसज्जित पार्नुपर्ने हामी देख्दछौँ। वायु अर्थात् हावाको राजकुमार तथा अन्धकारमाथि शासन गर्ने प्रधानताहरू दुवैका विरुद्धमा जोरदार प्रार्थना गर्नु पर्दछ।
यी र यस्ता शक्तिहरूका विरुद्धमा नेपालका समस्त मण्डलीहरूले एक भई आत्मिक लडाईँ लड्नु आवश्यक छ। सन्तहरूका प्रार्थनाका सहायताले प्रेरितले अन्धकारका शक्ति र तिनका वशमा परेका क्षेत्रहरूमाथि लडन्त गरी विजय प्राप्त गर्दछ। यसको तात्पर्य प्रेरित एक्लैले यी सबै गर्न सक्छ भन्ने होइन। यसका लागि त अगमबाणीयुक्त अन्तर्विन्ती गर्नेहरूको एउटा दल हुनु महत्त्वपूर्ण मानिन्छ। तथापि यस विषयमा प्रेरितहरूको स्थान र अधिकार विशिष्ट हुन्छ। हृदयको विनम्रता तथा आफूमाथि रहेको ख्रीष्टको बाहुलीका सहायताले प्रेरितले यी शक्तिहरूका विरुद्धको आत्मिक लडन्तमा जय पाउँदछ। प्रचार यात्राहरूमा निस्कँदा आफूले सेवा गर्नुपर्ने सहर, नगरहरू, प्रदेशहरू तथा देशहरूमा रहने अन्धकारका शक्तिहरूलाई म बाँध्दछु। यसो गर्नु घोषणा गर्दै अन्धकारमा शक्तिहरूलाई बाँध्दछु र येशू ख्रीष्टको सेवकको नाताले तिनीहरूले मेरो अधीनमा आउनुपर्ने म घोषणा गर्दछु। यसो गर्नाले सधैँ नै भिन्नता ल्याउँछ। मैले यसो नगरेमा मेरो सेवाको विरोध हुँदछ, तर जब म यसो गर्दछु म स्वतन्त्रतापूर्वक सेवा गर्न सक्छु र मेरो सभा सफलता प्राप्तितिर अगाडि बढ्दछ। म एउटा यस्तो सहरमा सेवाको लागि गएँ जहाँ एकजना नयाँ प्रेरितले आफ्नो सेवकाई प्रारम्भ गर्दै थिए। उनले ठूलो विरोधको सामना गरिरहनु परेको रहेछ। केही समय यता उनी ठूलो समस्याबाट गुज्रिरहेका रहेछन्। सभा चलिरहँदा पवित्र आत्माले मलाई त्यस सेवकमाथि आफ्नो हात राख्न र अन्धकारका शक्ति र प्रधानताहरूमाथि तिनी प्रेरित भएको सार्वजनिक घोषणा गर्न भन्नुभयो। उनले पाउन लागेको प्रेरितीय सेवाको नियुक्तिलाई अन्धकारका शक्तिहरूले विरोध गरिरहेका रहेछन् भन्ने तथ्य मैले पवित्र आत्माद्वारा बुझे। ऊ वास्तवमा प्रेरित हो वा होइन भनी भूतात्माहरूले ऊ र उसका मानिसहरूका बीचमा विवाद हालेका रहेछन्। मैले तिनलाई अगाडि आउन भने र जब तिनी आए मैले सबैका सामुन्ने तिनलाई प्रेरित भएको घोषणा गरिदिए। तिनीमाथि हात राखिकन तिनलाई प्रेरितको रूपमा स्थापित गर्दै अन्धकारका शक्ति र प्रधानताहरूलाई चुनौती दिए र तिनको प्रेरितीय नियुक्ति विरुद्धको विवाद उत्पन्न नगर्न मैले तिनलाई चेतावनी दिए। फेरि ख्रीष्टको नाउँमा अब तिनीहरू तिनका र मेरो अधीनमा रहेको पनि घोषणा गरे। यो घोषणाले उनको जीवनमा, उनको सेवामा तथा उनका मानिसहरूमा तत्कालै भिन्नता ल्यायो। केही हप्तापछि तिनले मलाई सुनाउँदै भने उनको विरोध साम्य हुँदै र सेवकाईमा वृद्धि हुँदै रहेछ। परमेश्वरको यस अनुग्रहको निम्ति मैले उहाँलाई धन्यवाद दिए। यस्तो अनुभव जहाँ पनि प्रभावकारी हुने यस घटनाले बताउँदछ। रोमीहरूलाई लेखेको पत्रमा पावल तिनीहरूसँग आफूले केही आत्मिक वरदानहरू बाँडचुट गर्न इच्छा गरेको बताउँछन्। प्रेरितीय सेवाको सबैभन्दा महत्त्वपूर्ण, स्थिर तथा आनन्ददायक सेवा हो यो। जब जब कोही पास्टर विश्वासी तथा मण्डलीका निम्ति प्रार्थना गर्ने मौका हुन्छ, त्यो तिनीहरूलाई वरदान बाँड्ने मौका पनि बन्दछ। यस अवसरमा अभिषेकहरू बाँडिन्छन्, वरदानहरू क्रियाशील हुन्छन्, आशिष र बढ्दो सफलता तथा अधिकारहरू स्थापित हुन्छन्। यही सेवालाई म सबैभन्दा बढी मन पराउँछु। यो सायद सबैभन्दा सजिलो सेवकाई हो। वरदानहरूको आशिष ग्रहण गर्न विश्वासीहरूले के गर्नु पर्दछ भनी सिकाउनु कठिन छैन। त्यस्तै परमेश्वरका अनुग्रहका वरदानहरू अरूहरूमा सार्ने प्रक्रिया पनि सजिलो हुन्छ। व्यक्तिगत होस् वा मण्डलीमाथि सामूहिक रूपमा गरिने प्रार्थनामा होस्, परमेश्वरले राखेको अभिप्रायले मलाई सधैँ छक्क पार्दछ। अगमबाणी तथा यस्तै खालका वरदानहरू बाहेक कुनै पनि खाँचो वा विशेष परिस्थितिका लागि विशेष वरदानहरू पवित्र आत्माले दिने गर्नुहुन्छ। वैवाहिक जीवनका निम्ति, आर्थिक उन्नतिका निम्ति तथा विनम्रताका निम्ति र यस्तै थुप्रै कुराहरूका निम्ति पवित्र आत्माले अनुग्रहपूर्ण आशिष बाँडेको मैले देखेको छु। त्यसैगरी शक्तिशाली शान्तिको अचम्मको वरदान पनि बाँडचुट गर्न सकिन्छ। शान्तिको वरदानको बाँडचुट प्रायजसो आत्मिक अधिकारको बाँडचुट बन्दछ। अभिषेक बाँडचुट गर्ने तथा मानिसहरूलाई आशिष दिने वरदान मण्डलीको दीर्घका 5वटा सेवकाईले प्राप्त गरेका हुन्छन्। तापनि यसमा प्रेरितहरूको भूमिका निर्णायक हुँदछ। समर्पणको सिद्धान्तमा रहेका हुनाले आत्मिक वरदान बाँडचुँड गर्ने प्रथम अधिकार प्रेरितीय सेवालाई मात्र हुन्छ। प्रेरितले कोही व्यक्ति वा मण्डलीको निम्ति सेवा गर्ने मौका पाउँदा ऊ तिनीहरूमा ख्रीष्टको अधिकारमा अनुग्रह, आशिष र आत्मिक वरदानहरू हालिदिन प्रयासरत हुन्छ। प्रेरितीय सेवाको अधीनमा रहेकाहरूले आफूलाई धन्य ठान्नु पर्दछ, किनकि उसको प्रार्थना र आशिषद्वारा ख्रीष्टका विशेष वरदानहरू प्राप्त गर्ने धेरै सम्भावना हुन्छ। ख्रीष्टले यसै ढाँचामा काम गर्न रुचाउनुहुन्छ। जसरी प्रेरितले हरेक विश्वासीका निम्ति आशिष प्रवाह गर्दछन्, त्यसैगरी अब्राहमको आशिषको करार प्रेरितहरूमाथि रहेको छ। गलाती 3:14। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीमा सबै कुलले आशिष पाउनेछन्। उत्पत्ति 12:3 हामी हेर्न सक्छौँ। यी वचन वास्तवमा सबै विश्वासीहरूमाथि आउँछन्, तापनि आफ्नो अधिकारका कारण प्रेरितहरूद्वारा ती प्रभावित हुन्छन्। परमेश्वरको विश्वासमा जिउने प्रत्येक एकदमै आवश्यक छ, अन्यथा ती शक्तिहरूले मेरो र म माथिको अभिषेकको विरोध गर्नेछ। प्रेरित अभिषेकले अन्धकारका शक्तिको विरोध गर्ने क्षमता राख्दछ। सेवाको क्रममा स्वतन्त्रता खोज्दा आफू जाने प्राय ठाउँहरूलाई म येशूको नाउँमा आफ्ना अधिकारमा ल्याउँदछु। विनम्रतामा प्रार्थना गर्दै म आफूलाई येशूमा अर्पण गर्दछु। त्यसपछि त्यस स्थानमाथि येशूको नाउँमा अधिकारको विश्वासीले यी आशिष र शक्ति प्राप्त गर्न सक्छन्, तर ख्रीष्टमा तिनीहरूको विशेष बोलावटका कारण यी आशिषहरू प्रेरितको जीवनका अभिन्न अङ्ग हुन्। परमेश्वरका आशिषहरूलाई प्रेरितहरू मार्फत ग्रहण गर्न तपाईले तिनीहरूलाई आदर गर्नु पर्दछ। प्रभुले नै यसो भन्नुभएको छ, तिमीलाई आशिष दिनेलाई म आशिष दिनेछु। यो आत्मिक नियम हो र यसको अर्को विकल्प छैन। आशिष लिने हो भने तपाईले आशिषको मूललाई आदर नै दिनुपर्दछ। विद्रोहले आशिषलाई तपाईदेखि टाढा लैजान्छ। यसकारण तपाई जेको वा जसको विरुद्धमा विद्रोह गर्नुहुन्छ, तपाई त्यसैबाट आशिष पाउन सक्नुहुन्न। जब तपाई परमेश्वरलाई र प्रेरितलाई आदरसाथ ग्रहण गर्नुहुन्छ, तपाई प्रेरित मार्फत परमेश्वरका आशिषहरू पाउन थाल्नुहुन्छ, किनकि प्रभुको वचनले यस्तो सिकाउँदछ, पृथ्वीका सबै कुलले तँद्वारा नै आशिष पाउनेछन्। यसकारण प्रेरितहरूकै प्रार्थनाद्वारा मानिसहरूले मिठा आशिषहरू, शक्तिहरू र वरदानहरू पाउँदछन् भन्नु कुनै अत्युक्ति होइन। यी सबै आशिष प्रत्येक विश्वासीहरूले पाउन भन्नलाई हो, किनकि यो त अब्राहमबाट आउने आशिष हुन्। यी आत्मिक आशिषहरू हामीलाई प्रशस्त मात्रामा ख्रीष्ट मार्फत दिइन्छ। एफिसी 1:3-3 र 8 हामी हेर्न सक्छौँ। यी आशिषहरू हामीमा प्रभावित गराउने कुञ्जी प्रेरितमा हुन्छ, किनभने ऊ हाम्रो युगको अब्राहम हो। उसलाई नै परमेश्वरले हाम्रा निम्ति विश्वासमा एउटा पिता बनाउन चाहनु भएको छ। वास्तवमा क्रिश्चियन मत एउटा सम्बन्ध, खास गरी एक पारिवारिक सम्बन्धमा निहित हुनु पर्दछ। आदिदेखि नै पिता र पुत्रको अस्तित्व छँदैछ। विश्वासका पिता अब्राहमलाई छोराको प्रतिज्ञा दिइयो। त्यही छोरा मार्फत उनको विश्वासको जाँच भयो। पिता र पुत्रको सम्बन्धमा हाम्रा लागि ज्यादै महत्त्वको छ, कारण परमेश्वरले पनि हामी माझ आफूलाई पिता र पुत्रको रूपमा प्रकट गर्नुभएको छ। प्रेरितीय सेवाको सार वा निष्कर्ष पनि यही हो। प्रत्येक मण्डली, पास्टर वा अगुवा तथा विश्वासीहरूलाई प्रेरितीय आशिष आवश्यक पर्दछ। तपाई स्वतन्त्र हुन सक्नुहुन्छ। ख्रीष्टलाई पछ्याउने क्रममा तपाईले आफ्ना लागि उहाँको प्रतिनिधिलाई स्वीकार गर्नै पर्छ। तपाईलाई प्रेरितको आवश्यकता पर्दछ। यसकारण तपाईलाई चाहिने थुप्रै आशिषहरू ख्रीष्टले प्रेरितहरू मार्फत पठाउनुहुन्छ। अब्राहम तपाईको विश्वास र आज्ञाकारिताका नमुना हुन् अनि परमेश्वरको आशिष ग्रहण गर्न उनलाई अर्को व्यक्तिको आवश्यकता परेको थियो। ती अर्को व्यक्ति ख्रीष्टको रूप थिए। यसकारण हाम्रा सामु यो उदाहरण दिएको छ। मल्कीसेदेकले प्रतिज्ञा पाएकालाई आशिष दिए। हिब्रू 7:1-10 हामी हेर्न सक्छौँ। यस घटनामा मल्कीसेदेकले ख्रीष्टको प्रतिनिधित्व गर्दछन्। शान्तिका राजा र अब्राहमले सबै विश्वासीले पाएका प्रतिज्ञाको हामीले अनुकरण गरौँ भनी यो अर्थी हामीलाई दिएको हो। हिब्रू 3:12-15 हामी हेर्न सक्छौँ। एक प्रेरितले आफूलाई दिएको यस सेवामा एउटा असल भण्डारे झैँ काम गर्नु पर्दछ। पहिलो कोरिन्थी 4:1-9 3:17 र पहिलो पत्रुस 5:2-3 र दोस्रो कोरिन्थी 3:5-6 मा हामी हेर्न सक्दछौँ। धन्यवाद यहाँहरूलाई अहिलेसम्म तपाईँले यो अडियोलाई सुनेर बस्नुभएको लागि। अनि म विश्वास गर्दछु तपाईँले यसलाई घरिघरि सुन्नुभएको होस् र प्रशस्त आशिष पाउनु भएको होस्। परमेश्वरले तपाईँलाई जुन बोलावटको लागि बोलाउनु भएको छ त्यो